हानौँ न झटारो। अनिखेर यहीँ छिर्दिनु।
हामी यहाँ जुटेका छौँ। यस सन्दर्भमा यहाँहरू सम्पूर्णमा म व्यक्तिगत रूपमा स्वागत गर्न चाहन्छु र हामी यो कार्यक्रम एकदमै छोटो मिठो बनाउन गइरहेका छौँ र यो कार्यक्रमलाई औपचारिकता दिनको लागि विशेष गरी हामी कुनै पनि कार्यक्रममा औपचारिकता, यो कार्यक्रमलाई हामीले छोटो औपचारिकता दिने प्रयास गरेका छौँ। शाखा गठनको सन्दर्भमा हामीले मन्थली नगरपालिकाका आदरणीय दलित पत्रकार सङ्घ नेपालका बागमती प्रदेशका सदस्य हुनुहुन्छ आदरणीय दाई गम्भीर विश्वकर्मालाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्षहरू हामीले सम्पूर्ण जिल्लामा भएका सदस्य बलवीर भुजेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सञ्चालक मिलनजीलाई धन्यवाद दिन चाहन्छु। राष्ट्रिय फोटो पत्रकार सङ्घ रामेछापको चाहिँ प्रथम अधिवेशनमा पाल्नुभयो, प्रथम अधिवेशनको अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमलाई सफल बनाउनका लागि पाल्नुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण आगन्तुकहरूलाई हार्दिक स्वागत गर्दै प्रथम जिल्ला अधिवेशनमा चाहिँ यहाँहरूको चाहिँ गरिमामय उपस्थितिका लागि हार्दिक आभार व्यक्त गर्दै स्वागत मन्तव्य दिन चाहन्छु। धन्यवाद।
कार्यक्रमलाई
सलाई
होटलै जानुपर्ने हो क्या?
उहाँले बोक्यो होला।
होइन, मैले
कस्तो बेला बत्ती गएको यो बत्ती बाल्ने हुँदैन नि। त्यो बत्ती बाल्ने बेला अर्को बत्ती भइरहेको भन्छ, म त्यो भन्ने कस्तो मिलेको क्या नौला यो बत्ती।
हामीले गरेको कुरालाई अलि राम्रै गऱ्यौँ भने जस्तो लागेर पनि हुनसक्छ। अस्ति मुन्थली नगरपालिकाको सहयोगमा पत्रकार महासङ्घले एउटा तालिम सञ्चालन गरौँ, यो अनलाइन पत्रकारिता तालिम सञ्चालन गरेपछि एउटा नयाँ साथीहरूमा र पुराना साथीहरूमा पनि यो अनलाइन तालिमले अलिकति क्षमता विकास भएको मलाई त्यो अनुभूति भएको छ। र पत्रकारिताको फोटो पत्रकार फोटो मार्फत पनि पत्रकारिता हुन्छ भन्ने खालको अनुभूति अझै पनि पाठकहरूलाई हामीले दिलाउन सकेका छैनौँ। त्यस हुनाले हाम्रा नेतृत्वमा रहेका हाम्रा अगुवाहरू, हाम्रा चाहिँ स्थानीय सरकारका प्रमुखहरू अनि सरकार प्रमुखहरू सबै पाठकहरूलाई हामीले फोटोकै भरमा पनि चाहिँ त्यो एक किसिमको म्यासेज जान सक्छ भन्ने खालको त्यो खालको सन्देश दिनको निमित्त अब फोटो पत्रकार समूह रामेछापले सक्नुपर्छ र नयाँ जेनेरेसनहरू अहिले पछिल्लो समयमा सशक्त भएको छ होइन। स्वभावले सकारात्मक तरिकाले आफ्नो पत्रकारिताको विकास गर्दै जाँदा मर्यादाको कुराहरूलाई पनि ख्याल गर्नुपर्छ। हामी आचार संहिताभन्दा बाहिर गयौँ कि आचार संहिताभित्र बसेर काम गऱ्यौँ कि गरेनौँ। त्यस हुनाले हामीले गर्दै गर्दा तपाईँलाई म स्मरण गर्न चाहन्छु, हिजो मात्रै प्रेस सोसाइटी नेपालका केन्द्रीय अध्यक्ष गणेश बस्नेतलाई चाहिँ गृहमन्त्री के आचार संहिताभित्र उहाँको न्युज छ कि छैन यो सुन काण्डको विषयलाई लिएर गणेश बस्नेतले एउटा अनलाइनमा उहाँले आफ्नो अनलाइनमा समाचार प्रसारण गरेको विरुद्धमा जुन सरकारले एउटा जुन कदम अहिले चालेको छ त्यो कदम सिङ्गो स्वतन्त्र प्रेसको विरुद्धमा छ। यो कुरालाई तत्काल यसलाई बैठाउनु जरुरी छ। यदि गणेश बस्नेतलाई भोलि जेल हाल्ने खाल के अरे साइबर क्राइममा जेल मुद्दा चलायो भने त्यसले सिङ्गो पत्रकारिताको इज्जत गर्दैन, सिङ्गो पत्रकारिताको चाहिँ अभियानलाई यसले ओझेलमा पार्छ। यसले एक किसिमको चाहिँ राम्रो काम गर्दैन। त्यस कारणले म त्यो घटनाप्रतिको पनि म सरकारको ध्यान आकर्षण गराउँछु र तत्काल गणेश बस्नेत प्रेस सोसाइटी नेपालका केन्द्रीय अध्यक्षमाथि लागेको यो मुद्दा पनि फिर्ता लिन पनि म यो आजको यो अवसरमा म जिल्ला शाखा रामेछापको अध्यक्षको हैसियतमा आग्रह गर्दछु। त्यस कारणले प्रेस स्वतन्त्रताको विरुद्धमा हामी पत्रकारहरू।
एउटा इतिहास बोकेको संस्था हो। 2053 साल असोज 6 गते यसको विधिवत रूपमा स्थापना भएको यो संस्थाले 25 वसन्त पार गरिसकेको छ। 25 वसन्त पार गर्दै गर्दाखेरि यस राष्ट्रिय फोटो पत्रकार समूह नेपालले दर्जनौँ फोटो पत्रकारहरू मात्र नभएर अन्य पत्रकार साथीहरूलाई पनि आपद विपदमा परेको बेलामा सहयोग गर्दै आइरहेको छ। भनिन्छ, हजार शब्दले बोल्न नसकेको कुरा एउटा फोटोले बोल्दछ। त्यसैले फोटोको महत्त्व छुट्टै छ।
अहिले त राजनीतिक पार्टीहरूका प्रमुख व्यक्तिहरूले पनि स्वकीय फोटो पत्रकार राख्ने गरेको छ। आज हामी विभिन्न रेस्टुरेन्टहरूमा, विभिन्न होटेलहरूमा गयो भने ती होटेलहरूमा पनि फोटो पत्रकार, फोटोग्राफरहरू राख्ने गरेको छ। किन भने यसको छुट्टै महत्त्व छ, जसको कारणले गर्दाखेरि आज हिजो विभिन्न मिडियाहरूमा फोटो पत्रकार भनेर खासै राख्दैन थियो, तर अहिले अनलाइनदेखि लिएर यसको महत्त्व दिन प्रतिदिन बढ्दै गएको छ। यसलाई व्यवहारिक प्रोफेसनली बनाउनुको लागि हामीले हरदम प्रयास गरिरहेका छौँ। हाम्रा सदस्यहरूलाई विभिन्न समयमा विभिन्न प्रकारको चाहिँ ट्रेनिङहरू, वर्कसपहरू गरिरहेको छौँ। यसै क्रममा यो शाखा गठन हुन लागेको छ। यो शाखा एउटा नमुना शाखा बनोस्, हामी त्यो चाहन्छौँ। तपाईँहरूले भोलिका दिनहरूमा कुनै पनि प्रकारको ट्रेनिङहरूको आवश्यकता पर्यो, वर्कसपहरूको आवश्यकता पर्यो भने निर्धक्क साथ हामीलाई भन्न सक्नुहुन्छ। हामी त्यसको लागि अहोरात्र खट्नेछौँ र यहाँ आएर त्यो प्रकारको ट्रेनिङहरू दिन हामी चाहन्छौँ। अर्को कुरो भनेको हामी यो संस्थामा समस्या पर्यो, ठुलो आपद विपद पर्यो भने त्यो आपद विपदबाट चाहिँ केही राहत मिलोस् भनेर हामीले केन्द्रीय स्तरमा चाहिँ हामीले राहत कोष, राष्ट्रिय फोटो पत्रकार समूह कल्याणकारी राहत कोष खडा गरेको छौँ। त्यो कल्याणकारी राहत कोषमा हामीले अहिले यो आर्थिक वर्षमा 5 लाखको कोषको खडा गर्ने विचार गरेको छौँ। 2-3 लाख रुपियाँ जम्मा पनि भइसकेको छ। त्यसै गरी
रामेछाप जिल्लालाई कसरी चिनाउन सकिन्छ र रामेछापको राम्रा नराम्रा अभ्यासहरू कसरी अगाडि लाने भन्ने हिसाबले जस्तै यहाँ अघि टिकाजी हुनुहुन्थ्यो, पुरानो सिर्जनाको पत्रकारको सिर्जना गर्नुहुने सबैमा मन्थली नगरपालिकाको तर्फबाट नमस्कार अभिवादन। र वास्तविकता चित्रण गर्ने कुनै ठाउँमा कानुनी हिसाबले नै मुद्दा लड्नु पर्यो। तपाईँहरूको यो कार्य सफल होस्। हस्त नमस्कार।
हस्, धन्यवाद कार्यक्रम सञ्चालक मिलनजी।
त्यो मुद्दा लड्नको लागि यो भएको कारणले गर्दाखेरि हामीले गर्ने भनेको के हो भन्दा कसैको जीवनमाथि आघात नपुग्ने गरी, गल्ती हो भने गल्तीको रूपमा, सत्य हो भने सत्यकै रूपमा, त्यो राम्रोकै रूपमा अगाडि गर्न सकियो भने यो तपाईँ हामी सबै यही भूगोल हो, यही ठाउँ हो, यही बस्ने हो। तर गल्तीलाई गल्ती, राम्रो र राम्रो भन्दै अगाडि गयौँ भने हामी एक खालको सामाजिक दायित्व निर्वाह गरेको पनि हुन सक्छ। हामीले सामाजिक दायित्व निर्वाह गर्यौँ भने सबैले मूल्याङ्कन गर्दा पनि राम्रै भन्ने हुन्छ। हामी धेरै रामेछापमा पनि चार चारवटा राजनीतिक दल छौँ, त्यसको भातृ सङ्गठनको रूपमा हामीले विभिन्न पत्रकार मात्र होइन भएका जति हरेक जनसङ्गठनहरू निर्माण गरेका छौँ। यो किन गर्यो भन्दाखेरि राजनीति हिसाबले पनि सहज होस् भनेर हिजो गरे, हिजो एउटा अप्ठ्यारोको घडीमा। तर अहिले भनेको सबै सङ्गठनहरूले हक हित अधिकार भन्दा पनि कर्तव्य के हो भन्ने पनि हामीले पुरा गर्यौँ भने, अरूलाई खबरदारी गर्न पनि सजिलो भयो। यो काम किन गलत गर्नुभयो तपाईँहरूले भन्न, तर कर्तव्य हामीले पुरा गर्दै जाँदा खबरदारी गर्दा नि अप्ठ्यारो आयो भने यही समाजले उहाँहरूलाई यो के हो भनेर नङ्ग्याउन पनि सक्ने भयो। तर हाम्रो कर्तव्य के हो, हामी कसरी अगाडि जान सक्छौँ।
एवार्ड कार्यक्रम हुन्छ, त्यसमा 15वटा विधामा हामीले सम्मान गर्ने गर्दछौँ। त्यसमा प्रायः जसो हामी काठमाडौँ उपत्यकाभन्दा बाहिर मोफसलमा रहेका फोटो पत्रकारिता गर्नेहरूलाई उहाँहरूको चाहिँ अलिकति प्रेरणा मिलोस्, उत्सुकता मिलोस् र केही होस् भनेर हामीले त्यो प्रकारको एवार्ड पनि गर्दै आइरहेको छौँ। त्यो हरेक वर्ष वैशाख 13 मा चाहिँ यो फोटो पत्रकारिता दिवस जुन चाहिँ नेपालमा
विशेष गरी राष्ट्रिय फोटो पत्रकारको जिल्ला शाखाको पहिलो अधिवेशन भेला तपाईँहरूले गर्नुभएको छ। यो भेलाले तपाईँहरूको सक्षम, सभ्य, सामाजिक हिसाबले जिम्मेवार दायित्व निर्वाह गर्ने समिति तपाईँहरूले निर्माण गर्नुहोला। त्यसको लागि शुभकामना दिन चाहन्छु।
किन बधाई?
समिति अहिले हामी बनाउँदैछौँ र त्यसमा 11 नम्बरमा हामीले आरती आसामी सदस्य बनाएका छौँ, शर्मिला विष्णुकेलाई हामीले 10 नम्बरमा सदस्य बनाएका छौँ, प्रशान्त आयोगलाई हामीले 9 नम्बरमा सदस्य बनाएका छौँ। त्यसै गरी सृजना रसाइली उहाँलाई हामीले 8 नम्बरमा सदस्यका लागि सिफारिस मात्रै यहाँ गरेका छौँ। त्यसै गरी सृजना रोकालाई हामीले 7 नम्बरमा, त्यस्तै गरी विनिता बुढाथोकी हामीले 6 नम्बरमा सदस्य चाहिँ हामीले सिफारिस गरेका छौँ यहाँ। र विशेष गरी अब कोषाध्यक्षमा शङ्कर बरुवाललाई हामीले सिफारिस गरेका छौँ। साथीहरू जो हुनुहुन्छ उठेर यसो
अहिले एकैचोटि गरौँ न, मान्छे
उपाध्यक्षमा प्रवीणलाई हामीले सेवाकोटी कि के हो, बैलकोटी, प्रवीण बैलकोटीलाई हामीले उपाध्यक्षमा सिफारिस गरेका छौँ भने अध्यक्षमा मिलन भाइ। अब केही छ भने अब यसमा हामी छलफल गर्न सक्छौँ।
उसमा चाहिँ अब महिलाले यहाँ थोरै उपाध्यक्षमा बनायो यसमा चेन्ज गर्न मिल्छ भने
थोरै हुन्थ्यो।
कोषाध्यक्ष शङ्कर बरुवाल हार्दिक अनुरोध गर्न चाहन्छु। सहसचिव राज श्रेष्ठलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अनि सदस्य विनिता बुढाथोकी यहाँ देखिएन, सदस्य सिर्जना रोका, सदस्य सिर्जना रसाइली, सदस्य प्रशान्त आयु, सदस्य प्रवीण बैलकोटी, सदस्य आरती आसामी।
अब आउनेहरू साथीलाई यसो खादा माला र आउने साथीलाई फेसबुकबाट चाहिँ बधाई गरिदिनु।
सिन्दुर लाएर टक्क गरौँ। चाहिँ अहिले हाम्रो पहिलो शाखाको लागि निर्वाचित हुनुभएका, चयन हुनुभएका पदाधिकारी टिमलाई चाहिँ अबिर र खादाले बधाई तथा शुभकामना व्यक्त गरिदिनु हुनका लागि केन्द्रीय महासचिव घनश्याम श्रेष्ठ, त्यस्तै गरी कोषाध्यक्षज्यू सागर श्रेष्ठ सरलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अनि पत्रकार महासङ्घको अध्यक्ष, जिल्ला अध्यक्ष, प्रदेश सदस्यज्यू सहित होइन।
मिलन
बधाई शुभकामना।
यो सबैभन्दा पहिला एकवटा लिएर यो नाम आफ्नो पद र उहाँहरू सबैलाई
ल सबैले
यसो गरौँ, अध्यक्ष उपाध्यक्ष
सबै डिजिटल युगमा प्रवेश गरिसके।
अध्यक्ष पदमा
आफ्नो आफ्नो पद सम्झिनु।
पदमाथि र प्रगतिको लागि म हरदम प्रयास रहनेछु। कार्यसमितिले गरेका निर्णयहरू अक्षरशः पालना गर्नेछु। म पदमा बहाली रहँदा वा नरहँदा संस्थाको गोपनीयता भङ्ग गर्ने छैन। धन्यवाद।
अर्थात् जिल्ला शाखा गठनको सन्दर्भमा सहभागी हुनुहुने आदरणीय केन्द्रीय महासचिव घनश्याम श्रेष्ठज्यू, त्यस्तै गरी कोषाध्यक्ष सागर श्रेष्ठज्यू, जिल्ला शाखा नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा रामेछापका जिल्ला अध्यक्ष आदरणीय दाई बद्रीनारायण घलेज्यू, त्यसै गरी आदिवासी जनजाति नेपाल पत्रकार महासङ्घ जिल्ला बागमती प्रदेशका कोषाध्यक्ष आदरणीय दाई रमेश ढुङ्गेलज्यू, नेपाल पत्रकार महासङ्घ रामेछापका उपाध्यक्ष कैलाश खत्रीज्यू, आदिवासी जनजाति पत्रकार महासङ्घ बागमती प्रदेशका प्रदेश अध्यक्षज्यू, नेपाल रामेछाप लगायत अन्य पत्रकार महासङ्घका छाता सङ्गठनहरूसँग समन्वय सहकार्य, यहाँ केन्द्रको नीति निर्देशन र विधानभित्र टेकेर हामीले गर्न सक्ने विभिन्न कार्यक्रमहरू फोटो पत्रकार सङ्घको, फोटो पत्रकार समूहको हामीले हाम्रो क्षमता विकासको लागि गर्नुपर्ने विभिन्न कामहरू गर्नको लागि केन्द्रको नीति निर्देशन समन्वय सहकार्यमा जे पनि गर्नको लागि नियम र विधि विधानभित्र रहेर म गर्नको लागि तयार छु, प्रतिबद्धता जनाउन चाहन्छु। र आगामी दिनमा यहाँका 8वटा स्थानीय तहहरूसँग समन्वय गरेर सहकार्य गरेर जिल्लाभित्र रहेका हाम्रा पत्रकार साथीहरू विभिन्न रेडियोमा, राष्ट्रिय टेलिभिजन लगायतका विभिन्न पत्र पत्रिकामा आबद्ध हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूसँग उहाँहरूको स्तर उन्नति र क्षमता विकासको लागि सकेको हामीले मेरो क्षमतालाई भ्याएसम्म सबै सङ्घको सहकार्य र समन्वयमा काम गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र केन्द्रबाट र जिल्ला शाखाबाट सबैबाट मैले भरपुर सहयोग पाउँछु भन्ने पनि अपेक्षा व्यक्त गर्दछु। र यो शाखा गठनको लागि मलाई मेरो टिमभित्र पर्नुहुने आदरणीय उपासज्यू विभिन्न काम गर्नको लागि सहयोग गर्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु र यो शाखा विस्तारको लागि विशेष भूमिका खेल्नुहुने, म संयोजक भए पनि मलाई संयोजकको भूमिकामा अहोरात्र खटेर साथ दिने आदरणीय दाई कुमार श्रेष्ठ र युवराज श्रेष्ठप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि उहाँहरूले यस्तै सहयोग गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। मलाई विभिन्न ठाउँबाट सहयोग गर्नुहुने रमेश दाई, बद्री नयाँघरे आदरणीय पत्रकार महासङ्घका अध्यक्षज्यू नवराज श्रेष्ठज्यू लगायत सम्पूर्णमा म विशेष आभार व्यक्त गर्न चाहन्छु र सबैले मलाई भावी दिनमा सहयोग गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै आजको कार्यक्रमले हामीलाई यो अध्यक्षको जिम्मेवारी दिएकोमा म गौरवान्वित भएको आफूलाई महसुस गरेको छु र भोलिका दिनमा पनि मलाई यस्तै साथ र सहयोग पाउनेछु अपेक्षा व्यक्त गर्दै आजको कार्यक्रमलाई औपचारिक रूपमा
होइन, मन्तव्य मात्रै सिकियो।
मलाई बोल्न दिनुभएकोमा विशेष आभार व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
वाच गर्नेछन्। त्यसको लागि तपाईँहरूले चाहिँ अब कसरी फोटो खिच्ने हैन, तपाईँहरूले खिचेको अब सामाजिक सञ्जालमा पोस्ट गरेका फोटोहरू कस्तो छन् हैन, त्यो सबै तपाईँलाई वाच गरिरहेका हुन्छन्। त्यस गरेर तपाईँले आफ्नो खिचाइमा पनि अब त्यो हामीले सिक्नुपर्ने जरुरी छ हैन। कति साथीहरूलाई सिकिरहनु भएको छ होला, कति साथीहरूलाई कति आउँदैन होला हैन, उहाँहरूको लागि हामीले तालिम पनि अब केन्द्रले दिनेछ। त्यसको लागि तपाईँहरू रामेछापमै आयोजना गर्नुहुन्छ भने हामी रामेछापमै पनि ट्रेनरहरू उपलब्ध गराएर तालिम गर्नेछौँ या केन्द्रमा आउनुहुन्छ भने हाम्रो भदौ पहिलो हप्तातिर चाहिँ केन्द्रमा पनि हाम्रो फोटो पत्रकारिता तालिम हुँदैछ। त्यसका लागि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। र एउटा पत्रकार।